तत्कालीन दुवै दलका संगठन एकीकृत गर्न नेकपाले प्रदेश, प्रवास, जिल्ला, जनवर्गीय र पेशागत गरी 22वटा कार्यदल बनाएको छ। सबै कार्यदललाई विधान मस्यौदा गर्ने, महाधिवेशन आयोजक कमिटी गठन गर्ने, क्षमता र एकताको भावना अनुसार वरिष्ठता कायम गरी एकीकरणको योजना बनाउने कार्यादेश दिइएको छ। तत्कालीन दुवै पार्टीका सो कमिटीका इन्चार्ज र अध्यक्ष रहेको कार्यदल तल्ला कमिटी र जनसंगठनको विधान तथा दस्तावेज तयार पार्ने क्रममा छन्।
जनसङ्गठनका कार्यदलहरूले मूलत अहिले विधान निर्माण गर्ने काम चाहिँ सुरु गरेका छन् र सँगसँगै छलफलहरू पनि चलिरहेको छ। कमिटीको एकता प्रक्रियालाई कसरी सम्पन्न गर्ने भन्ने सन्दर्भमा छलफल पनि चलाइरहेको अवस्था छ भने विधान बनाउने काम चाहिँ अगाडि बढेको छ।
दुई कम्युनिस्ट पार्टीको एकताले दुवैतर्फका नेता कार्यकर्तालाई असाध्यै हौस्याएको छ। तर तल्ला कमिटीको समायोजनमा दुई दलीय मानसिकता कायम रहेकाले नेतृत्व र बहुमत सदस्य कसरी हत्याउने भन्नेमा तत्कालीन एमाले र माओवादी पक्ष सजग देखिन्छ। तर इतिहासका घटनाक्रमलाई अध्ययन गरेर भविष्यमा समस्या देखा नपरोस् भन्ने हिसाबले बनेका कार्यदलले काम गरिरहेको र सतहमा प्रचारबाजी गरिए जस्तो समस्या नरहेको नेकपाको दावी छ।
विधानहरू बनाइँदैछ। त्यहाँ विधान बनाइसकेपछि कति कति सदस्य कमिटी बनाउने, त्यहाँ पदाधिकारी कति राख्ने भन्ने टुङ्गो गरेपछि बल्ल पदाधिकारी को हुने भन्नेमा छलफल हुने हो। अहिले त्यो नै टुङ्गो भएको छैन, विधानै बनाएको छैन, कति पदाधिकारी राखिन्छ भन्ने कुरै टुङ्गिएको छैन। अनि त्यहाँ एकदम चाहिँ भागबन्डा भयो, ल यस्तो भयो उस्तो भयो, सबै बाहिर अनुमानको कुरा हो।
जनवर्गीय संगठनको एकता र समायोजनलाई पदीय भागबण्डा र कार्यकर्ताको व्यवस्थापनको पक्षमा मात्रै केन्द्रित गरियो भने अहिले असन्तुष्टिको बीजारोपण हुनेछ। त्यसैले सचिवालय स्तरमै मापदण्ड बनाएर सोही अनुसार गर्न कार्यदललाई निर्देशन दिइयो भने मात्रै तल्ला कमिटीको समायोजन सहज हुनेछ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नालिस्ट मधुकर लुइटेलको रिपोर्ट।